हेलो नमस्ते। हिजो हाम्रो सचिनको बर्थडे थियो। हामी यसरी कुखुरा लिन गयौँ। कुखुरा लिएर आएर घरमा हाम्रो बाबु यसरी खेलिरहेको थियो। अनि उता बाउछोरा मिलेर कुखुरा बनाइराख्नु भएको छ। बाबाले के के गरिराख्नु भएको थियो। हाम्रो दिदीहरू आइपुग्नु भयो। दिदी, दाई, भान्जा भान्जीहरू सबै आइपुग्नु भयो। अनि मैले चाहिँ तरकारीहरू रेडी पारिसकेको थिएँ। अनि नानुले चाहिँ ढुङ्ग्रो पुऱ्याइदिनु भएको थियो। रमाइलो गरिराख्नु भएको सबैजनाले। नानुले सरप्राइज बर्थडे केक ल्याइदिनु भएको थियो सचिनलाई।
यता मेरो हातमा।
उता लिएर गएर धीरे धीरे हेर्नु न त्यस्तो।
कति छिटो हिँड्यो। Birthday to you. Happy birthday to you. Happy birthday, Sachin.
खै बोले।
Happy birthday to you. Happy birthday, Sachin. दादालाई देऊ, दादालाई खुवाइदेऊ, दादालाई। उता अर्को दादालाई।
केक कसले खाने?
यता यता दादालाई देऊ।
साथीले बोलायो भने चाहिँ उता गएको यो
बाबा, के को चाबी हो? चाबी चाहिँ के को हो?
स्कुटीको
बर्थडे गिफ्ट दिनुभएको हो?
मैले गिफ्ट दिएको ल स्कुटी हो नि।
तपाईँको बनाइदिन्छु।
ल ल के ल्याऊ।
बाबाले सचिनलाई बर्थडेमा स्कुटी गिफ्ट दिनुभएको छ। सबैजनाले सचिनलाई केक खुवाउनु भयो, धेरै आशीर्वाद दिनुभयो दिदी दाई सबैले। धेरै खुसी लाग्यो। सबैजना आउनुभयो दिदीहरू, सबै फ्यामिली मिलेर बसेर रमाइलो गरियो हामी सबैले। सचिनको ड्याडी र मम्मी हुनुहुन्न, दुवैजना विदेशतिर हुनुहुन्छ, त्यही भएर आउनु सक्नु भएन। मिस त गर्नुभयो होला ड्याडी मम्मीले, अब छिटै भेट हुनुहुन्छ होला। सचिनले नि मिस गर्यो होला मम्मी ड्याडीलाई। उता बाबुले नि केक खाँदैछ, उसलाई रमाइलो भए केक खान पाए भनेर। सबैजनाले बाबुलाई टिका लगाइदिने, केक खुवाइदिने गर्नुभयो। ऊ चाहिँ एकदमै खुसी भए। बर्थडे दादाको छ, उसलाई पो टिका र केक खुवाइदिइराख्नु भएको सबैजना यति खुसी भए। केक खान पाएर भनेर यति खुसी भएको थियो हिजो। केक खाएको खाइछ। सचिनको अङ्कलले नि केक खुवाइदिनु भयो सचिनलाई। अनि अब मेरो पालि आउँदैछ। सचिनलाई धेरै धेरै आशीर्वाद छ। असल मान्छे हुनु, सबैको मान सम्मान गर्नु, घर परिवार सम्झेर अगाडि बढ्नु, चोटपोट नलाओस् कहिले नि, सधैँ खुसी रहनु, यही छ आशीर्वाद आन्टीको तर्फबाट।
दसैँको जस्तो भाइब्स आयो।
टिकटकमा आउँछ नि त मान्छे।
खै आज सानो भाइलाई।
उसको पनि बर्थडे आज आज उसलाई पो रमाइलो भयो।
धेर नदिए त गुलियो।
ए दिनदिनै खायो केक।
दाँत बिग्रिन्छ क्या।
दिदीलाई नमस्ते गर्नु।
हामीले बिरयानी पनि पकाएको थियौँ, मिठो भएको थियो बिरयानी। अब मिठै भन्नु पर्यो जस्तो भयो नि है।
थाहा छैन तपाईँहरूलाई, यसो स्कुटीको चाबी ट्याक्क दिएर हेर्नु होला कुन स्कुटी भनेर। ल चाबी दिनु त।
केक कटिङ गरेपछि यसरी हामी सबैजना मिलेर खाना खाथ्यौँ हिजो। धेरै रमाइलो भयो हिजो। हामी यसरी रमाइलो गऱ्यौँ एकछिन फोटो भिडियोहरू क्लिक गरेर। अनि एकछिनपछि दिदीहरू पनि गइसक्नु भएको थियो। धेरै रमाइलो भयो सचिनको बर्थडेमा, खुसी लाग्यो।